अब यो हुने कारण के हो भने मोस्टली पानी हो। र अहिले मिथ के छ भने चारैतिर हल्ला अफवाह के हुन्छ भने कोरोना सरे जस्तै यो हावाबाट सर्छ या अरू केहीबाट सर्छ, त्यस्तो केही पनि होइन। यो तपाईँको दूषित पानी र खानपिनबाट सर्ने एउटा रोग हो, जुन यो एउटा एक अर्कोबाट सरिँदैन। यो खास गरी दूषित पानी पिउनाले र दूषित खाना खानाले सर्छ। अब दूषित पानी भन्नाले एकाएक किन आयो त समुदायमा भन्दाखेरि यो अहिले हाम्रो वीरगन्जतिर पानीको केही दिन अगाडि हाहाकार भयो, ग्राउन्ड वाटर लेभल चारैतिर सकियो र यो हैहैमा लागेर भनौँ न कि चारैतिर एउटा ग्राउन्ड वाटरलाई त्यो बनाउनलाई बोरहोलहरू गरेर र कुनै अनुसन्धान बिना चारैतिर बोरहोल गर्यो र यो बोरिङहरूबाट पानी निकाल्यो र त्यसको सप्लाई नालाको थ्रु, पाइपको थ्रु गर्न सुरु गर्यो र त्यो लिकेजहरू भएर त्यसबाट यो दूषित पानी र नालाको पानी मिक्स भएर घर घरमा सप्लाई भयो र त्यही डाइरेक्ट पानी खाँदाखेरि मान्छेहरूमा यो हाहाकारी मचेर आयो। अब यसको उपाय, बच्ने उपाय के हो भने हामी डक्टरको हिसाबले भन्दाखेरि ती 3C भन्छौँ, अङ्ग्रेजी लेटरको 3टा सीलाई हामी मध्य नजर राखेर कुरा गर्छौँ। फर्स्ट सी भनेको क्लिन वाटर, भनेको सफा पानी, सफा पानी खाने र पानीलाई उमालेर नै खाने र घर परिवार बच्चा खास गरी बुढो मान्छेहरूमा सबैलाई अलिकति जसको इम्युनिटी लड्ने क्षमता, के भन्छ त्यो, रोगबाट लड्ने क्षमता कम भएपछि त्यस्तो मानिसमा हामीले अझै प्रभावकारी ढङ्गले पानीको व्यवस्था गर्नुपर्ने हुन्छ र त्यो पानी व्यवस्था गर्नलाई त्यसलाई उमालेर, सबभन्दा राम्रो उमालेर खाने र मुख धुँदा, अब खाँदाखेरि उमालेरै खाने तर मुख धुँदा नुहाउँदा हामी त्यही पानी युज गर्छौँ र त्यही केही मात्रामा भित्र गएपछि त्यसले सानो मात्राको पानीले पनि इन्फेक्ट गर्न सक्ने हुन्छ। त्यसैले मुख धुँदा पनि कुल्ला गर्दा पनि त्यो सफा पानी नै युज गर्नुपर्ने हुन्छ। अर्को सीको मतलब हो क्लिनिङ ह्यान्ड्स, पटक पटक साबुन पानीले हात धुने, चाहे त्यो खाना बनाउनु अगाडि होस् र खानु अगाडि होस्, दिशा गरिसकेपछि होस्, सबै हरेक पल्ट हात धुने बानी बसाल्ने र सफा पानी र साबुन पानीले हात धुने बानी बसाल्ने।